बालुवामा गाड्दो रहेछ होइन, तर मैले चाहिँ कस्तो अनुभव गरेको भने पोहोरको साल मैले त्यो ब्याग बल त्यत्तिकै निकालेर माटोमै, कच्चा माटोमै गाडिदिएको थिएँ क्या। म त अलिक केयरलेस गर्छु नि त फुललाई, गाडेको थिएँ, कस्तो मजा मजाले त्यसले चाहिँ टुसा दिएको थियो होइन। मल बनाउने तरिका है यो चाहिँ, मेरो तरिका हो यो चाहिँ। फेरि
पन्जा नलाइकन
हुन्छ, पन्जा ल्याइन पनि होला मैले। त्यसमा चाहिँ धेरै कुहिएको थिएछ है। यसमा मैले जे गरेँ त्यही चाहिँ नगर्नु होला, यो चाहिँ मैले सुनेको भरमा गरेको है। यो जान्ने बुझ्नेहरूले यदि यो भिडियो हेर्नुभयो भने चाहिँ मलाई पक्कै कमेन्ट गर्नुहुन्छ, सिकाउनुहुन्छ भन्ने आशा राख्दै चाहिँ मैले यो भिडियो बनाएको हो। राम्रो हुँदा त साँच्चै नै नराम्रो देखिन्छ क्या हो है, तर यसमा त उयोहरू चाहिँ छ है, तपाईँको यसमा पत्ता, पात पतिङ्गर, रुखको ठुटा, हाँगा बिगा चाहिँ पुरै छ।
ठाउँको पानी कुदो रहेछ
हेलो नमस्ते, welcome back to my YouTube channel village life Marigold Labung. प्रिय साथीहरू, आज चाहिँ मौसम एकदम यो दिनको उत्तरार्धमा चाहिँ पानी एकदम विशाल आयो, विशाल पानी अहिले चाहिँ रहिएको छ। थोरै घामले च्याइरहेको छ मासतिरबाट। अघिसम्म निकै ठुलो पानी आयो, हामीले केही पनि गर्ने मौका पाएनौँ। अनि अब चाहिँ पानी रहिएको छ। अनि बाहिर काम गर्न अब पानीले निकै भिजेको छ, त्यस कारणले गर्दा असमर्थ भयौँ। आज चाहिँ हामी भित्रैपट्टि यो घरदेखि मुनतिर चाहिँ एकदम सुक्खा ठाउँ छ, त्यहाँ बसेर चाहिँ हामी फुलको व्यवस्थापन, मल माटो कसरी फिट्ने होइन, अनि त्यस पछाडि अर्किडलाई हामी व्यवस्थापन गर्नेछौँ। आज त्यही सम्बन्धीको भिडियो आउनेछ। अनि हजुरहरूको निम्ति भनेर निर्माण गरिएको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, फुलको कुरा गरिरहँदाखेरि मलाई चाहिँ सबैभन्दा कम ज्ञान भनेको नै अर्किड सम्बन्धी छ। अनि अर्किड चाहिँ मसँग छैन पनि, त्यो थोरै छ, 3-4 पट छ, दुईवटा भेराइटीको मात्रै अर्किड छ मसँग, एउटा कोमोजा होला अनि अर्को चाहिँ I don't know the name of that orchid होइन, त्यो पहेँलो फुलिरहेको छ, मलाई त्यसको चाहिँ नाम थाहा छैन। अर्किडको मलाई केही पनि थाहा छैन साँच्चै भन्नुपर्दा। अनि मलाई चाहिँ साथीले त्यो ब्याग बलहरू निकै ल्याइदिएछ क्या, अनि त्यो ब्याग बललाई व्यवस्थापन गर्नुपर्ने, त्यसलाई चाहिँ मैले काटेर त्यो जराहरू केलाएर घाममा सुकाएँ। त्यो सुकाउनुको पनि अब कारण केही होला, सुकाउनु पर्छ भन्ने खालको मैले कतैबाट जानकारी पाएकोले गर्दाखेरि चाहिँ त्यो ब्याग बललाई सुकाएको छु। अनि अघि अलिकति पानीले पनि भिजेको होला, त्यो चाहिँ उठाउँदा उठाउँदै निकै ठुलो पानी पऱ्यो, यहाँ बाहिरै सुकाएको थिएँ मैले। अनि त्यसलाई पनि आज हामी चाहिँ पटमा व्यवस्थापन गर्छौँ। अनि यो सायद सम्भव भयो भने यो पुरानो यो अर्किडको जुन यो प्लान्टहरू छ नि, यसलाई चाहिँ म्यानरिङ गर्नु छ आज। मलाई म्यानरिङ गर्नु पनि आउँदैन होइन, त्यसको जराहरू फाल्नुपर्छ अरे, कुन कुन जरा फाल्नुपर्छ मलाई थाहा छैन, तर म कोसिस चाहिँ गर्नेछु। अनि यो चाहिँ आजको फुल व्यवस्थापन गर्नुको मुख्य कारण भनेको चाहिँ मैले जानेको कुरा हजुरहरूलाई सेयर गरेको होइन, यो भिडियो हेरेर हजुरहरूले मलाई चाहिँ कमेन्ट गर्नुहुन्छ र सजेसन दिनुहुन्छ भनेर चाहिँ मैले यो फुल व्यवस्थापन गर्न लागेको होइन। मैले चाहिँ मेरो नलेज सेयर गर्न लागिरहेको छुइनँ, मैले हजुरहरूबाट नलेज सेयर गर्नको निम्ति चाहिँ यो अर्किड सम्बन्धीको भिडियो आज लिएको छु। मसँग अर्किड पनि छैन, प्लान्ट पनि छैन, मलाई साह्रै धेरै इन्ट्रेस्ट लाग्छ मलाई अर्किड सम्बन्धी चाहिँ। अर्किड खेती गर्न मलाई मनपर्छ। पहिला पहिला चाहिँ हाम्रो दाईहरूले गर्नुहुन्थ्यो, मसँग छैन होइन, गाउँमा अरू साथीहरूले चाहिँ गर्नुहुन्छ, मैले चाहिँ गरेको छुइनँ। तर अब चाहिँ अलिकति इन्ट्रेस्ट जागेको छ अर्किडमा पनि, त्यस कारणले गर्दा यो ब्याग बलहरू साथीले ल्याइदिनु भएको छ। कति प्रकारको हो, कुन कुन हो मलाई केही त थाहा छैन। अब यो फुलिसके पछाडि अथवा त्यसबाट प्लान्ट निस्किसक्यो, अब जान्नेले त त्यो ब्याग बल हेरेर थाहा पाइहाल्छ, अर्किड यो यसको नाम चाहिँ यो हो भनेर उहाँले भनिहाल्नुहुन्छ। अब मलाई चाहिँ थाहा छैन, I am really innocent about this होइन, म चाहिँ एकदम इनोसेन्ट छु। र पनि हामी यहाँ गर्दैछौँ। कृपया अर्किड सम्बन्धी ज्ञान हुने सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ मलाई चाहिँ सजेसन दिनुहोला, नलेज दिनुहोला, त्यो चाहिँ मैले अपेक्षा राखेको छु, त्यो आग्रह पनि गर्न चाहन्छु। अहिलेलाई भने हामी लाग्दैछौँ अर्किडको पटहरू ऊ तिनीहरू पनि झिक्नुपर्छ, अहिले एकछिनबाट झिक्नु। त्यो हरियो कैँची चाहिँ ल्याएर आऊ त, जरा काट्नुपर्छ, पट रिपट गर्नुपर्छ नि त त्यसलाई, त्यही भएर त यहाँनिर हरियो कैँची कहाँ छ हेर त, त्यही कैँचीले जराहरू काट्नुपर्छ क्या, त्यो पुरानो जराहरू फाल्नुपर्छ अरे नि त, पुरानो जरा फाल्नु पर्दो रहेछ, अनि नयाँ जराहरूलाई चाहिँ नचलाइकन राख्नुपर्छ अरे।
त्यो किन झिक्नु र?
अब थाहै छैन यार मलाई त। अब चाहिँ हामी यहाँ जाँदैछौँ यहाँ अर्किडको ब्यागबलहरू पानीले पनि भिजेछ, अलि लिन आउनुपर्छ यो चाहिँ ल, पट भरेर यहाँ राखेको छ।
त्यहाँ चुदो रहेछ नि त।
यस्तो छ नि साथीहरू, यो छ होइन। अनि अब हामी जाँदैछौँ तलतिर। लु जाउँ, मल फिट्नुपर्छ नि त पहिलो नम्बरमा चाहिँ। मैले अघि नै यो पानी परेको बेलामा रेडी गरिरहेको छु फुल चाहिँ, के अरे मल माटो चाहिँ। अब यसलाई चाहिँ हामी यहाँनिर यस्तो खालको छ। अब यो अरूले चाहिँ के पो अरे कटुसको पत्ता काटेर हाल्ने गर्छ, मसँग चाहिँ अब कटुसको त्यो पत्ता नभएकोले गर्दाखेरि म जङ्गलको माटोहरू ल्याउँछु। अनि यो यस्तो प्रकारको माटोलाई चाहिँ मैले यहाँनिर फिटेको छु। त्यहाँबाट बोराबाट झिक त, यहाँनिर छ र त माथि माथिबाट ल सबै। अघि मैले यति चाहिँ रेडी गरेको छु, अनि फेरि फिट्नुपर्छ एकचोटि ल।
यहाँ हाल्नु भन्नुभयो?
बिस्तारै ल, माथि धुलो कपडातिर जान्छ क्या फेरि।
सुकेको पनि थियो होला नि।
यस्तो छ है साथीहरू मेरो जङ्गलको माटो। अब यसमा चाहिँ मैले अरू अरू होइन बालुवाहरू पनि लगाएको छु। यसमा चाहिँ अब अहिले हामी माथिबाट बालुवा पनि छिटेर देखाउँछौँ। मलहरू चाहिँ लगाइसकेको छौँ, गाईको मल लगाएको छु मैले यसमा चाहिँ होइन। त्यो मल पनि कस्तो लगाएको छु भने पचेको होइन क्या, त्यो सुकेको यस्तो प्रकारको। यसलाई के भन्ने अब यो गोबरको गुइठाहरू क्या, यसलाई फुटाएर चाहिँ मैले लगाएको छु, किनभने अर्किडलाई चाहिँ ढिलो पच्ने मलहरू चाहिन्छ अरे नि त। सुनेकै भरमा गर्दैछु है साथीहरू मैले चाहिँ यो चाहिँ। अनि यो यस्तो ट्विक्सहरू यस्ता यसलाई म भाँच्ने गर्छु यसरी। जस अर्किडलाई ढिलो पच्ने यो पात पतिङ्गरहरू चाहिँदो रहेछ होइन, यस्तो यस्तो ल हुन्छ। अब त्यसलाई वरि सबैतिर बराबर फैलाऊ त। मैले अघि फिट्दै थिएँ क्या, तिमीलाई पर्खेर बसेको मैले। बिस्तारै ल सब उतातिर पनि सबैतिर बराबरी अनि फिट्नुपर्छ एकचोटि, बराबरी फैलाउनु यसरी। अर्किडलाई पक्कै पनि यस्तो माटो त हुँदैन नै होला, सजेसन दिनु होला हामीलाई है साथीहरू। यतातिर पुगेको छैन है, आउनुपर्छ होला,
त्यो
पुग्दैन होला नि त। अरू अरूलाई पनि थुप्रोवटा छ क्या ब्याक बलहरू। हुन चाहिँ ब्याक बल चाहिँ बालुवामा गाड्दो रहेछ होइन, तर मैले चाहिँ कस्तो अनुभव गरेको भने पोहोरको साल मैले त्यो ब्याक बल त्यत्तिकै निकालेर माटोमै, कच्चा माटोमै गाडिदिएको थिएँ क्या। म त अलिक केयरलेस केयरलेस गर्छु नि त फुललाई, गाडेको थिएँ, कस्तो मजा मजाले त्यसले चाहिँ टुसा दिएको थियो होइन। अनि त्यसो अर्थमा के बुझेँ भने मैले यस्तो डाइरेक्टली यस्तो माटो बनाएर त्यो ब्याक बल हाल्दाखेरि पनि हुने रहेछ भन्ने जस्तो लाग्यो। त्यो भएर चाहिँ हो। हुन चाहिँ अब अरूले चाहिँ त्यो ब्याक बलहरूलाई चाहिँ, अब ब्याक बल कस्तो हो म अहिले हजुरहरूलाई देखाउँछु है। अब जान्नेले त जानिहाल्नुहुन्छ, अब नेपालको चाहिँ अधिकांश भागमा गरिँदैन, इन्डियाको त भूभागको सम्पूर्ण साथीहरूले जान्नुहुन्छ। अब हामी चाहिँ अलिकति कमजोरै छौँ यो फुलखेतीमा, अनि हामीभन्दा पनि अझ अन्य हाम्रो नेपाली दाजुभाइहरू जो जसले फुल खेतीमा इन्ट्रेस्ट गर्नुहुन्छ, सिजनल फुलहरू प्रायः रोप्नुहुन्छ अर्किडमा। प्रायः नेपालमा अर्किडहरू चाहिँ अब यो पूर्वी भागमा मात्रै छ होइन, अनि काठमाडौँतिर चाहिँ धेरै भित्रिसकेको छ भने चाहिँ यहाँ यतैतिरबाट गएको हो, काठमाडौँ पोखरा होइन हुन्छ होला तिर चाहिँ यता पूर्वैबाट गएको छ क्या अर्किडहरू जति चाहिँ। अब यो पूर्वतिर चाहिँ फेरि पहिला पहिला यता सिक्किम दार्जिलिङ होइन तिरबाट चाहिँ आएको हो। अब दार्जिलिङ डिस्ट्रिक्ट र सिक्किम त धेरै प्रख्यात छ नि त फुलको लागि त, त्यो भएर उहाँहरूकोतिर जानुपर्ने हो वास्तवमा हामीले सिक्नुको लागि चाहिँ नि। हामीलाई चाहिँ हुँदैन।
धेर भएन नि त।
ल बालुवा पनि छिटिसक्यो, अब यसलाई हामी मिक्स गर्छौँ। अब यो बालुवा छ, माटो छ, मल छ होइन, यो सबैलाई चाहिँ हामी एकैचोटि अब यसरी मिक्स गर्छौँ। गर ल त्यताबाट साइडबाट बिस्तारै, पर्दैन ढुङ्गा गिटी पनि हाल्छ नि त, केही फरक पर्दैन अर्किडलाई
ढुङ्गा त झिक्नु के हो त? जता मोले पनि भयो, जतै
धुलोले। हजुर जताबाट मल्यो पनि यसरी हामी मिक्स गर्छौँ यसलाई चाहिँ। यो मल बनाउने तरिका है यो चाहिँ, मेरो तरिका हो यो चाहिँ। फेरि
पन्जा नलाई गरौँ त।
हुन्छ पन्जा ल्याइन पनि होला मैले, मलाई चाहिँ फेरि यो धुलोको एलर्जी छ क्या, त्यो भएर मास्क चाहिँ लाउनु पर्ने हो।
मास्क चाहिँ लाउनु पर्थ्यो।
मास्क मेरो छ गोजीमा बोकिरहेको छु। मलाई धुलोले पुरा असर गर्छ नि त, त्यही भएर मास्क लाएर गर्छु म चाहिँ। नाकको एलर्जी छ क्या मलाई, आँखाको नाकको।
त्यही भएर यस्तो मजाले मिक्स हुँदैछ माटो यहाँ। यसलाई मिक्स गर्ने हो यसरी। अनि त्यस पछाडि चाहिँ यो बालुवा मल अनि ह्युमस माटो चाहिँ हामीले मिक्स गरेको छौँ यहाँ। त्यति मिक्स गरेको होइन हामीले। तिमी पनि बोल न, म बोलेको बोलेको छु, कस्तो नबोली काम गरेको।
म चाहिँ हेल्पर मात्रै हो नि त।
अलिक बोल्नुपर्छ त, हामीले यसो गर्दैछौँ भनिदेऊ त। म बोलेको बोलेको छु, साथीहरूलाई वाक्कै भइसक्यो होला। यो चाहिँ बोल्दै बोल्दैन। यस्तो मजाले मिक्स गर्नुपर्छ है यसरी। यहाँ माटो मिक्स हुँदैछ। गोबर मल, गोबर पनि काँचो भनिदिनु होला है साथीहरू, काँचो गोबर लगाउनुहुन्छ कि हुँदैन? काँचो मल त यस्तोहरू पो लगाएको छ त, किनभने पचेको मलले त अर्किडलाई त त्यो छिटै पच्ने त कामै दिँदैन रहेछ भर्खर काँचो।
अर्किडलाई
अनि मैले यस्तोहरू चाहिँ लगाएको छु, यो चाहिँ रुखको ठुटाबाट लिएको मैले होइन, यस्तोहरू लगाएको छु। यस्तो मसिनो मसिनो यस्तोहरू भाँचेको छु है। पत्ता चाहिँ कटेको छैन, जस्तो भए त्यस्तै लगाएको छु। यो छिटै पच्छ होला यिनीहरू चाहिँ, माटो भइहाल्छ होला। उ त्यहाँ ठुल्ठुलोहरू चाहिँ त्यो भाँच्नुपर्छ तिनीहरू चाहिँ। हामी यस्तोहरू भाँच्छौँ, मक्केकोहरू लगाउँछौँ।
मक्किएको छ त।
मैले रुखको ठुटोहरू पुरा यहाँनिर कुटेर लगाएको छु यस्तोमा, त्यो भएर माटो एकदम राम्रो पनि देखिँदैछ अहिले चाहिँ। मजाले फिट्नुपर्छ है यो। यहाँ बालुवाहरू हेर्नुहोस् नि, बालुवाहरू छ होइन। अनि यो ह्युमस माटो, मलिलो जङ्गलको माटो छ। अनि गोबर मलहरू भयो होइन, यस्तो चाहिँ मैले लगाइदिएको छु। अनि यस्तोहरू म फाल्दिनँ, यो मजाले यो ढिलो पच्छ नि त यिनीहरू, मसिनो मसिनो हाँगा बिगाहरू। र हाम्रो माटो रेडी भयो, माटो हामीले रेडी गरिसक्यौँ।
पट रेडी हुँदैछ पट।
अनि यहाँ चाहिँ पट रेडी हुँदैछ। यो हो र सानो साइजको,
हजुर त्यही हो, हेर्नु त त्यहाँ जस्तो लाग्यो।
त्यो पनि ठुलो पो हुन्छ क्या है, यत्रो यत्रो पो छ है।
कतिको पो यो त?
यो त 12
मैले तपाईँलाई कतिको 8 कि कतिको भनेको, तपाईँले ठुलो सानो हुन्छ भन्नुभयो नि।
हो र।
यो त 12को होला हौ।
अर्को हेर्नु त कत्रो रहेछ।
उतै त
होइन, त्यही निकालेको एउटा होइन होइन होस्।
हुन्छ।
त्यसो भने ऊ त्यो परको गन्ती गर्नु त कतिवटा हुँदो रहेछ सानो खालको बल्ब त सानैमा राखिराख्दा हुन्छ नि त। तिनीहरू ठिक्क साइजको ल्याउनु ल, पुरानै पटमा राख्दा पनि हुने रहेछ नि। यो ठुल्ठुलो रहेछ नि त।
2 3 4 5
6 7 8 9 11 12 13 14 15 16 17 18 होइन त्यो साह्रै मसिनो पनि छ दुइटा त, तिनीहरू त काम दिँदैन, त्यत्रोमा त के रोप्नु र।
सबै हो। 12, 13, 15, 16, 19।
त्यो पत्ताहरू चाहिँ मुनि मुनिबाट हाल्नु। पट भर्नु सुरु गऱ्यौँ हामीले। अब अहिले ठुलो म्यानरिङको पनि म हजुरहरूलाई देखाउने छु, तपाईँहरूबाट आइडिया लिनुको निमित्त है। मलाई नआएको कारणले गर्दा चाहिँ कसो गर्नुपर्छ भनेर हजुरहरूबाट आइडिया लिनलाई चाहिँ हामी गर्दैछौँ। आजको काम चाहिँ
कतिको खाँच्नुपर्छ हुन्छ है।
काट्नुपर्छ। बालो पो कम्ती भयो जस्तो लाग्यो मलाई त अर्किडलाई त। के कस्तो मल लाउने हो, के गर्ने हो केही थाहा छैन। रहर हो है हाम्रो यो चाहिँ फुल
खस्रो चाहिँ तल मुनिबाट लगाएको मैले।
है, हुन्छ होला हौ।
सबै
तर ब्याक बल तयार गर्नको निमित्त हामी मल माटोहरू चाहिँ लगाउँदैछौँ। नछरी लगाऊ है, बिस्तारै लगाऊ, फोहोर देखिन्छ क्या होइन। ब्याक बल त वास्तवमा बालुवामा गाड्छ अरे, तर मैले चाहिँ यसै गरेँ है। यसो गर्दा चाहिँ भोलि पर्सि पलाइसकेपछि पनि त्यो त्यहीँ हुर्किरहन्छ नि।
त्यो अझै सानो पटको चाहिँ खोइ यस्तोमा रोप्नु भएको।
कुन चाहिँ उतै छ, माथि नै राखेको छु, छ नि, बिस्तारै लगाऊ ल।
ए
अर्किड चाहिँ अलिकति भ्यालुएबल महँगो फुलहरूमध्येमा पर्छ नि त, अनि त्यो तुरन्त बिक्री पनि भइहाल्छ होइन। त्यही भएर अर्किडमा अलिकति इन्ट्रेस्ट लागेको चाहिँ। व्यावसायिक रूपमा लाग्नको निम्ति त गार्डन ठुलो चाहिन्छ, समय धेरै चाहिन्छ, त्यो चाहिँ त्यही दुइटै चाहिँ छैन क्या मसँग, समय पनि दिन सकिँदैन।
यस्तो छुट्टीको समयहरूमा हो, नत्र भने त समय दिनै सकिँदैन फुललाई। कति पट हुँदैछ हौ,
गरेकै छैन।
पट अलिकति खाँद्नुपर्छ है, त्यस्तो भाँच्दै हालिदिउँ ल। यो साइडमा चाहिँ अलिकति यस्तो चारवटा कुनामा चाहिँ नि अलिक खाँद्नुपर्छ क्या, त्यसो गर्दा पट गोलो देखिन्छ क्या, नभए पट चाहिँ मिलेको देखिँदैन कि। यस्तो साइड साइडमा चाहिँ खाँद्नुपर्छ। हजुरहरू चाहिँ कम्पोस्ट मलहरू तयार गर्नुहुन्छ होला होइन? अब व्यावसायिक फुलखेती लाग्ने साथीहरू त मान्छे नै राखेर लाग्नु भएको छ नि त, कति त यत्तिको पटमा हुन्छ हो है।
फेरि पछि अर्कोमा सार्नुपर्छ।
यो ठुलो यो सरिसकेपछि अरू ठुलो पटमा सार्ने हो। यो अहिले चाहिँ यसलाई पट भरै हुँदैछ है।
मल त कति लाग्छ,
यसरी बालुवा धेरै फिटेको छ। अनि यो गोबर मल
टुक्लुक्कै बसेकोले खुट्टा दुखिसक्यो।
हो,
कस्तो खुट्टा दुख्छ।
सानो ठुलो भयो पट चाहिँ, एक साइजको भएन, राम्रो देखिएन। तर यो अहिले नै माथि लगिँदैन नि त, यो त यहीँनिर राख्ने हो नि, त्यही भएर एक साइजको पटहरू चाहिँ। अब यहाँ चाहिँ हामी रोप्छौँ हाम्रो ल जसो तसो मेरो पट चाहिँ रेडी भयो। अब यहाँ हामी रोप्छौँ अर्किडको बल्ब। दिपाले अझै यहाँ पट भर्दैछ। मैले एउटा त्यो म्यानरिङको लागि पर अर्किड ल्याइरहेको छु, अब ल्याउनु जानुपर्ने अरू चाहिँ यो पटमा लगाइदिने। यो प्लान्ट राम्रो हुन्छ क्या, जहिले तहिले हरियो बसिरहन्छ, मजाको हुन्छ क्या प्लान्ट। तर यसको लागि चाहिँ मल यो उपयुक्त भयो कि भएन थाहा छैन, यो प्लान्टको नाम पनि मलाई थाहा छैन। अब एउटा चाहिँ दिपाले पट भर्दैछ, यता ल्याउ त म हाल्छु
हालेको छैन।
यसमा। यस्तो साइडमा खाँदै जानुपर्छ क्या, यस्तो कुनामा चाहिँ मल बस्दैन नि त। फाट्यो खै यो के पो सिन्काले होला
लट्ठीको होला नि त। अब यो केमा भर्नु?
के चाहिँ, या त उफ पटमा अब रिपट त्यो त सबै निकालेर जरा काट्नुपर्छ, थुप्रो टाइम लाग्छ।
यो त्यो निकाल्नु हो र? कति पर्छ?
4-5 पट छ, धेरै त छैन। यो चाहिँ माथि लैजाउँ कि माथि अर्किड ल्याएर झारौँ ल। कस्तो घाम पनि माथि, त्यो पनि गर्नु महिना गर्छ।
यो त फुल्नु आँटेको छ।
अस्ति फुलिसकेको त्यो कुनै के भएर लेट एउटा स्टिक आएको मात्रै हो। त्यो एउटा लैजाऊ, अर्को म ल्याउँछु ल। आमामामा मर्छै मर्छ बिस्तारै बाजे, पल्लो साइडमा लैजाऊ ल, त्यो मल पनि पल्लो साइडमा राखिदिनुपर्छ।
गरौँ।
यो मैले पोहोर बनाएको यत्रो यत्रो भइसकिसक्यो यस्तै बल्बबाट होइन। यो चाहिँ पछि यो कहिले मर्दैन क्या, यो त उयो भएछ, यो अर्को चाहिँ राम्रो रहेछ, यो त राम्रो। बिस्तारै त्यो त गरौँ है। यो चाहिँ लेट फुल्ने खालको उयो हो नि त, के पो अरे अर्किड हो नि त, त्यही भएर
आया गलिगयो फुल बोकेर म जाँदैछु, लड्यो भने फुल गयो।
म झन् ब्याग जाँदैछु। बिस्तारै उतै लैजाऊ, यतै राख नि त त्यसलाई, हो त्यहीपट्टि राख्दा पनि हुन्छ।
कता राखौँ हौ? यो राखिदियो।
साँच्ची नै
कस्तो गरम छ।
अर्किड यसलाई म्यानेजिङ गर्नु पर्यो। अब यो त मल पचिसकेको छ नि त यो कि
त्यो गर्नुपर्छ भनेर थाहा थिएन हौ। त्यसरी गर्नुपर्छ भनेर मलाई थाहा थिएन। त अर्की त कति वर्ष हुन्छ भनेको थिएँ।
यो त अस्ति हुन त हुन्छ, यतिकै राख्दा पनि फुल्न फुल्छ।
अनि
ए
सालै पछि कि कहिले फेरि हामीले कहिले फेरि
अब यो यसलाई कसो गर्नुपर्छ मलाई थाहा छैन है साथीहरू। यहाँ हेर्नुहोस् है, त्यही धेरै छ यसमा है। यो जराहरू कुन चाहिँ फाल्ने कुन चाहिँ, यो बुढो जराहरू चाहिँ यिनीहरू रहेछ। यो छाम्दै अनि यो त यति त थाहा थियो कि, तर कुन जरा फाल्ने नै मलाई थाहा छैन कि।
कसले भनेको तपाईँलाई यस्तो?
यो सबै माटो निकाल्नुपर्छ यसरी अब बिस्तारै। यहाँ हेर है, ए त्यसले हुँदैन हातैले, जरालाई त ह्याम्पर पार्नै त हुँदैन यसको।
यो निकाल्दा हुँदैन?
कैँचीले होइन, त्यसरी कोट्याएर निकाल ल। म अर्कोको निकाल्छु ल। बिस्तारै निकाल्नुपर्छ।
ए
ए ल हेर त है कति छ यो त। यसको त दुई पट बनाउँदा पनि हुने हो नि त, तर यो धेरै नबनाउने क्या, मेरोमा कोमजाइ मात्रै छ, किन धेरै है। त्यही त, यो जरा नै मलाई थाहा छैन, मलाई म्यानुरिङ गर्न थाहा छैन है साथीहरू, हजुरहरूले सिकाउनै पर्छ है मलाई यो चाहिँ। हेर त यस्तो यो त पुरा एकछिनसम्म। अब यसको चाहिँ यो कुन चाहिँ जरा फाल्ने हो कुन चाहिँ राख्ने हो साथीहरू होइन, मलाई थाहा छैन। र पनि म अन्दाजको भरमा अब यसरी छाम्दाखेरि जुन चाहिँ जरा चाहिँ कुहिएको छ म त्यो चाहिँ फालिदिन्छु। छाम्दा थाहा पायो, काचाकुचुक जाँदो रहेछ नि। यहाँ यो छाम न हो, त्यस्तोलाई चाहिँ कैँचीले काटेर फाल्ने हो।
यस्तो ए
तिमीले त्यो फेदफेदमा हो त्यसो छान्दै कैँचीले काट ल। म अर्को पट रेडी गर्छु। अरू जरालाई फेरि असरै गर्नु हुँदैन। यो चाहिँ जरा भाँचिहाल्छ क्या ट्याक ट्याक। यो कडा जराहरू छ नि, यसलाई चाहिँ छुनै भएन।
कतिमा काट्नु यो चाहिँ?
यो फेदमा यसरी ट्याक्कै छान्दै त्यसो गर ल।
ए फेत्तैमा छुनु त।
म अर्को पट खन्याउँछु ल।
हुन्छ,
दिपाले यो काम गर्दैछ, म अर्को पट खनाउँछु साथीहरू।
एकछिनको लागि भएको छु यो चाहिँ।
छान्दै पुरा छ यी, हेर यी डेटअप भएकोहरू यी ल।
हुन्छ।
यसको त पुरा उयो रहेछ माटो मल सब पचिसकेको थिएछ यसको त। त्यसमा चाहिँ धेरै कुहिएको थिएछ है, यसमा खासै छैन। यो अलिक हेल्दी रहेछ। यो के हो, यो अलिक जवान हो कि के हो? मलाई चाहिँ अर्किडको चाहिँ ज्ञान छैन है। यो मेरो के भन्ने, यसलाई मूर्खे बुद्धिले मात्रै गर्दैछ साथीहरू। मैले यो के फाल्नु के नफाल्नु मलाई थाहा छैन। यस्तोहरू सफा चाहिँ गरिदिन्छु। यसको टुसाहरू भाँचियो भने गयो क्या फेरि। यस्तो छ जरा। म यो जराहरू केलाउँदैछु क्या, यस्तो यो बुढो जराहरू चाहिँ निकाल्नु पर्ने रहेछ यसको। यसरी पुरा रहेछ कि यसको बुढो जराहरू, यो कुहिएको जराहरू कति निस्किसक्यो है। सुनेको भरमा गरेको है यो चाहिँ। कृपया मैले जे गरेँ त्यही चाहिँ नगर्नु होला। यो चाहिँ मैले सुनेको भरमा गरेको है। यो जान्ने बुझ्नेहरूले यदि यो भिडियो हेर्नुभयो भने चाहिँ मलाई पक्कै कमेन्ट गर्नुहुन्छ, सिकाउनुहुन्छ भन्ने आशा राख्दै चाहिँ मैले यो भिडियो बनाएको हो। किनभने मलाई अर्किडमा धेरै इन्ट्रेस्ट छ। अब मसँग राम्रो अर्किड पनि छैन होइन, त्यो भएको कारणले गर्दा यो भिडियो निर्माण गर्दैछु। सहयोग गर्नु होला है साथीहरू। अब यति धेरै धेरै फ्याँकिदिएँ मैले, अब पर्दैन होला फ्याँक्नु, किनभने यिनीहरूमा यो नयाँ यस्तो छ नि त, यो सेतो भएकोहरू त फाल्नु भएन। यो त यसले त दिँदैछ, एनर्जी लिँदैछ यसले, पानीहरू ओसार्दैछ यसले। त्यस कारणले गर्दा मैले त्यो चाहिँ फालिनँ। यिनीहरू चाहिँ यस्तो चाहिँ अलिक फालिदिएँ। अब लगभग लगभग यतिले हुन्छ होला सायद। यो पनि कस्तो छ, यो राम्रो छैन, यति नै होला जस्तो लाग्यो है। कैँची अड्क्यो मेरो हातमा। यिनीहरू सफा गरिदिने हो यस्तोहरू होइन। यसो सफा गर्दा पनि यो मसिनो यसरी चाहिँ टुस आएको हुँदो रहेछ, यसलाई छुनु भएन फेरि।
यो माथिबाट आएछ एउटा, यसलाई चाहिँ काटिदिनु पऱ्यो। दामी भयो त हेर, देख्यौ?
सबै मनपर्छ।
कटुसको पत्ता राम्रो हुँदा त साँच्चै नै नराम्रो देखिन्छ कि क्या हो है। तर यसमा त उयोहरू चाहिँ छ है, तपाईँको यसमा पत्ता पात पतिङ्गर रुखको ठुटा हाँगा बिगा चाहिँ पुरै छ है। फेरि म प्रायः यसरी नै रोप्थेँ, रोप्नु चाहिँ पहिला पनि राम्रै हुन्थ्यो, त्यस्तो नराम्रो चाहिँ हुँदैन थियो। यसरी यो जरालाई नि डिस्टर्ब नगर्ने हिसाबले दुईजनै चाहिने रहेछ यो भर्नु त है। ल यतापट्टि घुमाउनु, यो साइडमा पसेको छैन कि। अर्किडलाई चाहिँ यो मल चाहिँ पक्कै भएन, यो कुरा चाहिँ मलाई थाहा छ, तर
मलाई थाहा छ, मलाई थाहा छ।
पनि बाध्यता यस्तै बनिदियो त के गर्नु त। नलेज नभएपछि त कहाँ हो, नलेज प्राप्त गर्नु चाहिँ कलेजै जानुपर्ने रहेछ हौ।
ड्याक ड्याक पार्नुपर्छ।
हुन्छ ल, आमा हत्तु बनायो नि, हैरान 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 बनायो हैरान। ल बल्ल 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 सक्यौँ यो चाहिँ रिपोर्टिङ गरेर। अब चाहिँ हामी हत्तु हैरान पनि भयो। अब त्यो यहाँ अलिअलि मिलाएर चाहिँ अब यिनीहरूलाई यहाँ मिलाउनु छ। अनि त्यस पछाडि चाहिँ त्यो बल्ब लगेर गाडिदिउँ ल। केमा लानु त्यो बल्ब?
आफ्नै दुईजनाले
ल
हुन्छ बिस्तारै
साह्रो परेको थियो।
यो अलिक साह्रो बोला न बहिनी। बेरी बोलाउँदैछ माङ्गोले।
यो चाहिँ पहिलाको हाम्रो, त्यसको अगाडि लैजाउँ यिनीहरू सबै। यो सबै कोमोजा है साथीहरू, मलाई एउटै मात्रै नाम थाहा छ अर्किडको, कोमोजा। यिनीहरू चाहिँ कति अब 2 वर्ष पछाडि मात्रै फुल्छ होला। पछाडि बस्यो यी म्यानुरिङ गरिसक्यौँ हामीले। अब चाहिँ यो बल्ब गाडिदिने हो जो। ल यसरी हामीले चाहिँ आजको
बल बोक्नु
विशेष चाहिँ खास चाहिँ यो चाहिँ ऊ के अरे साथीकोबाट आएको ब्याक बल थियो जुन, त्यो गाड्नु थियो आज हामीले होइन। त्यसलाई चाहिँ हामीले यहाँ व्यवस्थापन गर्दैछौँ। यो मलहरू पनि यत्तिकै होस् अब आज चाहिँ है, यहाँनिर गाड्ने हो। त्यही काम हामीले त्यही भिडियो देखायौँ हजुरहरूलाई। ल एक एकवटा राख्दै जाउँ न।
मलाई राख्नु त आउँदैन।
ठुल्ठुलो बल्बहरू पल्लोमा राख, ठुलो उयोमा पर पर ठुलोहरू पर ठुलो पट छ त, एक एकवटा राख्दै जाउँ, म गाड्दै आउँछु ल। यो अर्किडको ब्याक बल हेर्दाखेरि चाहिँ केही जस्तो छैन है, अब यसैबाट आउँछ क्या मुना चाहिँ। रोप्दैछ यसरी त हो रोप्ने त, हेर अलिकति गऱ्यो गाड्दै छड्के छड्के यसरी त्यसो नै यसरी के हुँदैन।
यस्तो आएको चाहिँ ए त्यो मुनि हुँदा पनि केही हुँदैन।
ब्याक बल चाहिँ खास चाहिँ के पो अरे बालुवामा गाड्नु हुँदो रहेछ होइन। हामीले चाहिँ एकैचोटि यो अल्छे काम भनौँ न, एकैचोटि यसरी गाड्यौँ है साथीहरू। यसरी चाहिँ हामीले गाड्दै गाड्दै गयौँ। यी हेर्नुहोस् है साथीहरू, अब यसबाट मुना दिइहाल्छ क्या।
दिपाले यहाँ रोप्दैछ।
गलेर हत्तु भयो। मौसम पनि कस्तो उज्यालो जस्तो भएर आयो अहिले त। अघि त पानी आएर कस्तो भएको थियो। आज चाहिँ हामीले अनभिज्ञ भनेको ज्ञान अल्प ज्ञान भएको भिडियो बनायौँ होइन। पहिलो कुरा चाहिँ मैले भनेको छु, मैले जसो गरेँ हजुरहरूलाई त्यसो नगर्नु होला, किनकि मलाई चाहिँ ज्ञान थिएन यो अर्किड सम्बन्धी चाहिँ। मैले चाहिँ सिर्फ हजुरहरूबाट कमेन्ट मार्फत केही सुझाव पाउँछु कि भनेर मैले भिडियो निर्माण गरेको छु। आजको भिडियो चाहिँ विशेष गरेर अर्किडलाई म्यानुरिङ गर्ने, त्यस पछाडि म्यानुरिङ पनि मेरो अब कटुसको पत्ता थिएन र मैले त्यस्तै जङ्गलबाट ल्याएको माटोलाई मात्रै प्रयोग गरेर म्यानुरिङ गरेको छु, त्यति राम्रो भएन त्यो पनि। पुरानो जराहरू चाहिँ अलिअलि फालेको छु। अनि त्यो जुन ब्याकबल थियो त्यसलाई चाहिँ घाममा मजाले सुकाएर अलिक चाउरी पारेर रोप्नुपर्छ भन्थ्यो। मैले निकै मजाले घाममा सुकाएँ, त्यसको जराहरू सबै फालेर अनि त्यो ब्याकबल रोपेको छु। त्यसबाट कसरी बिरुवाहरू उत्पादन हुन्छ त्यो म हजुरहरूलाई देखाउने छु। अब जानेको बुझेको साथीहरूले त सबै थाहा छँदैछ, नजानेको साथीहरूलाई चाहिँ अर्किडको खेती गर्नुभएको छैन भनेदेखि चाहिँ यसरी गरिँदो रहेछ भनेर चाहिँ मैले हजुरहरूलाई देखाउनुमा खोजेको मात्रै हो होइन। र आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि पहिलो कुरा चाहिँ कमेन्ट चाहिँ अवश्य गर्नु होला यसमा चाहिँ, किनकि म यो अल्प ज्ञानले निर्माण गरेको भिडियो मैले तपाईँहरूबाट पूर्ण ज्ञान प्राप्त गर्नु छ। त्यस कारणले गर्दा यो भिडियोमा चाहिँ हजुरहरूले अवश्य कमेन्ट गरिदिनु होला। विशेष गरेर पूर्वी दार्जिलिङ सिक्किमको साथीहरूले यदि हेर्नुहुँदैछ भनेदेखि चाहिँ मलाई चाहिँ नलेज दिनु होला अर्किड सम्बन्धी चाहिँ होइन। मलाई अर्किडको नाम पनि थाहा छैन अनि त्यस रोप्ने तरिकाहरू पनि मलाई थाहा छैन, त्यस कारणले गर्दा कृपया मलाई चाहिँ सुझाव दिनु होला। ल आजको भिडियो चाहिँ यस्तै रह्यो। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, परिवारमा शान्ति छाइरहोस्, समृद्धि छाइरहोस् भन्न चाहन्छु। हाम्रो तर्फबाट तपाईँहरूलाई नमस्ते अर्पण गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छु। हजुर र त खाएन रहेछ मकै? ए ल, आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। दिपाहरू पर आउँदैछ, अर्को भिडियोमा भेट्ने बाचा गर्न चाहन्छु। अहिले भने मैले हात हल्लाएँ। हस्त नमस्ते, बाई बाई।
Bye bye.